हेलो साथीहरू, नमस्ते अनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा र नयाँ भिडियोमा। आज म चाहिँ भक्तपुर दरवार स्क्वायर भिजिट गर्दैछु र हजुरहरूलाई पनि मैले घुमाउने र देखाउने कोसिस गर्नेछु यो भिडियोद्वारा। अन्तिमसम्म रहेर हेर्नुहोला अनि हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गरेर साथ सपोर्ट दिनुहोला है त। यो चाहिँ भक्तपुर दरवार स्क्वायरसम्म पुग्ने नक्सा हुन सक्छ है, म्याप हुन सक्छ। यहाँबाट चाहिँ अलिकति राम्रै भ्यू देखिँदो रहेछ है, हल्का राम्रो। हेर्नुहोस् त घरहरू कस्तो चट्ट मिलेको। खोला चाहिँ अलिकति लास्टै फोहोर रहेछ है। अब बागमतीसँग त दाँच्न त मिलेन, तर पनि भक्तपुरको हिसाबले चाहिँ अलिकति फोहोरै हो। श्रीराम मन्दिर यहाँ रहेछ, पुरानो प्रतीक्षालय। फलामका तावा भाँडाकुँडाहरू चाहिँ यता बन्द रहेछ। यता फेरि पुरै कपडा पसलको लाइन रहेछ। सानो पुरानो डिजाइनको घर है। वाउ, चिप्स हेर्नुहोस् त आमा, एउटा प्याकेटले त 10 जना अगाउँछ होला है। पुराना डिजाइनका झ्याल घर हेर्नु त। पुराना पुर्खाहरूका संरचनाहरू हेर्नुहोस् त, चट्ट ढोकाको डिजाइनहरू होइन, झ्यालहरू कति राम्रा पुराना संरचनाहरू पुर्खाका ढोकाको डिजाइन हेर्नुहोस् त आमा, झ्यालहरू घरहरूका। आहा, हेर्नु त माटाका मूर्तिहरू, घरमा सजाउनलाई झुन्डाउने चिजहरू, गमलाहरू होइन। नेपालमा अझै पनि माटोबाट भाँडाकुँडाहरू बनाएर बेच्ने अझै पनि बेच्दो रहेछन् होइन भक्तपुरतिर। आहा, मटकाहरू, भुर्कुलाहरू, खुत्रुकेहरू, घरमा सजाउने चिजहरू, जनावरहरूका मूर्तिहरूका पोटेरीहरू। आहा, कुइरेनी दिदी मन्दिर छ यता। वे टु दरबार स्क्वायर भनेर लेखेर राखिदिएको रहेछ। आहा, यता पोटेरी बन्दै रहेछ। पोटेरी र घुमाएर होइन, कति मजा आउँदै यो बनाउँदा होइन, जान्ने मान्छेहरूलाई इन्ट्रेस्टिङ लाग्छ होला है। आहा, कति राम्रो भाँडा हेर्नु त, आमामामा, टर्लक्क टल्किएका है मन्दिर। आहा, यता हेर्नुहोस् त, घर सजाउनलाई यसै गरी झुन्डाउने सामान चिजहरू, पोटेरी हो त्यसलाई पनि। आहा, हेर्नुहोस् त कति राम्रा नेवारी ड्रेसहरू चट्ट सजाएर राखेको रहेछन् है। कति राम्रा नेवारी ड्रेस हेर्नु त। देख्न सक्नुहुन्छ हजुरहरूले 100-150 वर्ष पुराना संरचनाहरू, उहिला पुर्खाले बनाएका मन्दिरहरू, संरचनाहरू अझैसम्म पनि केही भएको छैन, बलिया छन्। पुर्खाहरूले बनाएको एकदम सुन्दर र बलियो संरचनाहरू अझै पनि हेर्नुहोस् त।
पुराना प्रतीक्षालयमा बुढा बाजेहरू गफ गर्दै देख्न सक्नुहुन्छ साथीहरू, हैन? आहा, यस्तो दृश्यहरू देख्न पाइन्छ भक्तपुरमा। यिनी घर चाहिँ पुराना होलान् कि ठिकठिकै पुराना होलान् कि, हैन? देख्दा चाहिँ लास्टै पुराना देखिने के। फेरि यो प्लास्टर नगरेर यस्तो धेरै पुरानो देखिएको हो कि के होला यस्तो। यो फेरि देख्दा त आम्मामा, अब एकचोटि भूकम्प आउँछ, आउनुपर्छ, सब गरम गुरुम जान्छ। देख्दा त्यस्तै देखिन्छ। ए तारहरू यता के फेरि केले ओदारेको जस्तै हो, ओदारेको जस्तो छ। तारै तारहरू कति पुरानो के, कालो न कालो घरहरू देख्दा पनि फोहोर गल्लीहरू लास्टै पुरानो जस्तो देखिने के घरहरू हेर्दा चाहिँ। प्लास्टरै नगरेर होला। झन्नै ठोकिएन बाइकहरू। यता फेरि पानी भर्दै नानीहरू, प्रतीक्षालयहरू। यिनी घरहरूमा चाहिँ मान्छे बस्न छोडेर चाहिँ यस्तो भएको होला कि, यस्तो देखेको होला है। नै भने त बा, हेर्नुहोस् त कस्तो छ। साथीहरू, म चाहिँ भक्तपुर दरबार स्क्वायरमा आइपुगेको छु र अबको भिडियो चाहिँ नेक्स्ट पार्टमा आउनेछ। भिडियो चाहिँ धेरै नै लामो भइसकेको छ। जाने बेलामा चाहिँ भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै फेरि भिडियो पनि आउँदै गर्नेछन् है त।